हेलो, गुड मर्निङ गाइज, र सबैजना सन्चै हुनुहुन्छ? र म चाहिँ अलिकति मेरो यो सर्भाइकल प्रब्लमले गर्दाखेरि घरेलु ट्रिटमेन्ट, मेरो घरेलु जबरजस्ती खालको क्या, एउटा हुन्छ नि मुडे टाइपको क्या एक्सर्साइज, एकदमै सर्भाइकल जुन चाहिँ फोन ज्यादा हेर्नु है, सिरानीको प्रब्लम, टिभीहरू घोप्टिएर ज्यादा काम गर्दाखेरि चाहिँ यो प्रब्लम प्रायः प्रायःलाई हुन्छ। र यसको लागि मैले धेरै इन्स्ट्रुमेन्टहरू पनि मगाएको थिएँ। अनि मैले एकदमै एक्सर्साइज घरमै घरेलु एक्सर्साइज पनि गरेर तपाईँहरूलाई देखाउँदैछु। तर अब यो घरेलु मुडे एक्सर्साइजले चाहिँ अब त्यस्तो राम्रो र पनि अब लकहरू हुन त सकेन, तर पनि अब त्यस्तो राम्रो भने जस्तो नभएर चाहिँ आज चाहिँ म यसको फुल ट्रिटमेन्ट गर्न चाहिँ सिलगढी जाँदैछु है गाइस। र आज चाहिँ हामी यो सर्भाइकल ट्रिटमेन्ट मैले तपाईँलाई देखाएँ, यसको एक्सर्साइज म डेली बिहान बेलुका गर्छु है। यो चाहिँ के कारणले भन्दा ज्यादा घोप्टिएर काम गर्नाले है, ज्यादा घोप्टिएर फोन हेर्नाले, ज्यादा घोप्टिएर ल्यापटप टिभी हेर्न, अनि सुत्दाखेरि चाहिँ अलिकति पोजिसन, सिरानीको पोजिसनहरू ज्यादा थाक्ला सुत्यो भने चाहिँ यो सर्भाइकल नेकको प्रब्लम हुँदैछ, जसले चाहिँ मुन्टो यता घुम्नु यता घुम्नु उकालो यो सबै बिस्तारै बिस्तारै लक जस्तो भएर चाहिँ तपाईँको पछि पछि त यस्तो डल्लै जिउ घुम्ने हुन्छ। त्यसको लागि चाहिँ म बिहान बेलुका कसरत डुलाइ गर्छु अनि दार्जिलिङमा पनि थेरापी गरेको। अनि आज हामी सिलगढी जाने सर्भाइकल ट्रिटमेन्ट गर्नको लागि, त्यसको लागि चाहिँ हामी सिलगढी जाँदैछ। तर सिलगढी आज जाने भनेको, तर हेर्नुहोस् न गाइस, घाम यस्तो निक्लेछ कि मार्छ होला आज चाहिँ गरमले। गरममा फेरि अलिक छोप्दैन, अलिक बानी खतम उयो भएछ, बिग्रेछ हो। त्यसले गर्दाखेरि चाहिँ सिलगढी हामी गएको, तर हामी चाहिँ अहिले सोनादा हाट मेला आइपुग्यौँ। र हामीले कतिवटा कारणवश तलको डिटेल्स चाहिँ तपाईँहरूलाई देखाउन सकेनौँ। पहिला चाहिँ अब सिलगढी जाँदाखेरि चाहिँ 27 माइल रम्बी भएर 2 घन्टामा हामी पुग्थ्यौँ, तर अहिले चाहिँ अब हामी जोरबङ्गला आएर सोनादा खरसाङ हुँदै जानुपर्छ, अलिक लामो सबै गाडीहरू। अब के गर्नु, बर्खाको झरीले यस्तै छ। हिजो फाइनल्ली सिलगढी चाहिँ आइपुग्यो, एकदमै गरम, सिलगढीको यो घाममा गरम है आइपुग्यो। अब हामी माथिको मान्छे आधी उधी त गरमले नालाक लुलुक हुन्छ, त्यसै पनि लुटिहाल्छ सिलगढीमा। म त्यसै हामी अहिले दार्जिलिङ मोड आइपुगेका छौँ है। आज त बिहानदेखि बेलुकासम्म यतिकै भयो डक्टर देखाउँदै, दिउँसोको गरम बेलुकाको गरमले त यहाँ मान्छे कालो कातिक भइसक्यो। त्यही भएर यो दार्जिलिङ मोडको जामले यताबाट कुदा यताबाट आउँछ, अर्को आमामा गरम पसिना खत्तम। मैले रिपोर्ट निकालेर चाहिँ अब जाँदैछ। अब चाहिँ म जानु पऱ्यो दुर्गापुर, दुर्गा मन्दिर भनेपछि मेडिकलदेखि मोडदेखि उता हो। अब माथि हो भने त यति बेला खाएर सुत्छ, तर यहाँ प्लेन्समा चाहिँ अब यति बेलै हो, राति हुँदो हो हिँड्नुपर्ने चाहिँ। र गाइस अगाडिको म देखाउँछु तपाईँहरूलाई। युट्युबमा रिल्समा देखेको मात्र, आज चाहिँ आइपुगेँ दुर्गा मन्दिर, त्यहाँनिर सर्भाइकल ट्रिटमेन्ट गर्नु डक्टर सर।
कस्तो कलेज फर्मेसन भएर आयो। अब यो चाहिँ के हो भन्दाखेरि
हुँदैन।
गाइजहरूलाई र मैले बिहानदेखि तपाईँहरूलाई देखाएँ ट्रिटमेन्ट, जुन चाहिँ मेरो सर्भाइकलको एउटा ट्रिटमेन्टको लागि मैले दिल्ली, बम्बई, पटना कहाँ एउटा सर्च गरिरहेको थिएँ, तर मलाई सिलगढीमै यहाँ सरको होइन, सरको नाम चाहिँ के थियो?
मेरो प्रणय छेत्री।
प्रणय छेत्री, गोर्खाली नै भेटेर चाहिँ मलाई चाहिँ एउटा वाद विवादमा पनि उहाँसँग फोनमा पनि बात मारेँ। उहाँले फोनमा पनि मलाई एकदमै राम्रो रेस्पोन्स दिनुभयो होइन, जो चाहिँ अब अरू डक्टरसँग त्यस्तो हुँदैन। उहाँलाई मैले रिपोर्टहरू फोनमै देखाएर उहाँले मोटामोटी अब 5 दिनमा चाहिँ मेरो जुन चाहिँ यो जुन चाहिँ मुभीमा यो प्रब्लम थियो होइन, अप डाउन अनि मेरो साइड जुन चाहिँ यो प्रब्लमहरू छ, अनि त्यसले गर्दा यहाँ आइपुग्दा चाहिँ थाहा भयो यो कुमहरू पनि अलिकति बाङ्गो बाङ्गो भइसकेको थिएछ, खुट्टाको पनि अलिकति डिफेक्टहरू भइसकेको थिएछ। तर अब मलाई त्यस्तो थाहा थिएन भने यो बडीहरू पनि एकदम कडा भएर एकदम टाइट भइसकेको थियो र अलिकति मैले केयरलेस गरेको भए चाहिँ मेरो डल्लै नै एकदमै कडा भएर डल्लै बडी नै घुम्ने एउटा त्यो चान्सेस जान्थेछ। र यहाँ समयमा उहाँसँग जोगाजोग भएर उहाँले एकदमै राम्रो फोनमा पनि मलाई रेस्पोन्स दिनुभयो। अहिले मैले एड्रेस सोद्धा पनि म पनि गरेँ। मैले आज फर्स्ट दिनमा नै एकदमै राम्रो एउटा रिलिफ म छ्याङ्गै लागेँ। अनि आजभन्दा 2 वर्ष 1 वर्ष अगाडि उहाँसँग यसरी भेट्नु पाएको सायद म धेरै निको भइसक्यो भन्ने चाहिँ लागेको छ। र अब तपाईँहरूलाई पनि यस्तो प्रब्लम केही छ भने चाहिँ तपाईँहरूले सोझै सम्पर्क गर्नुहोस्। उहाँको फोन नम्बर छ होइन, उहाँको नाम छ, उहाँको तपाईँको फेसबुक पनि छ?
फेसबुक छ, युट्युब, फेसबुकमा प्रणय छेत्री नै छ। हजुर, युट्युबमा पनि।
फेसबुकमा पनि प्रणय छेत्री, युट्युबमा पनि प्रणय छेत्री नै गरेर तपाईँले सर्च गरेर चाहिँ सर्भाइकल स्पोन्डिलाइटिस जुन चाहिँ ट्रिटमेन्ट छ यहाँ सिलगढीमा तपाईँहरू आउँदा निको हुन्छु भन्ने तपाईँहरूलाई लागेको छ। अनि म तपाईँहरूलाई देखाउने पनि छु मेरो डेलीको ट्रिटमेन्ट। अनि उहाँसँग पनि सरको नाम त मैले बताइदिइहालेँ, फोन नम्बरहरू जोगाजोग गर्नुहोस्, तपाईँहरूले नि आउनुहोस्। जय गोर्खा।